हेलो हेलो, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? होइन, मलाई एउटा यस्तो लाग्यो क्या, आज अलिक छिटो आएको कि चिसो खाँदै बसिरहेको थिएँ, के गर्नु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्थे होइन। अब जहाँ पनि एक्लै भए पनि यसो रमाइलो त गर्नु पऱ्यो नि होइन। रमाइलो गर्नलाई साथी चाहिन्छ भन्ने हुँदैन होइन, र छ। मेरो पनि एउटा साथीले भन्थ्यो क्या, किन निराश हुन्छस्, पुरानो कुराहरूलाई उ गरेर किन उ गर्छस्, रमाइलो गर, हाँस्ने सिक होइन भन्छ क्या। उसको सपोर्टहरूमा मलाई यति खुसी लाग्छ है। अनि अब ऊ पनि एक्लै हुन्छ परदेशको ठाउँमा, यस्तै हो होइन। अनि रङ्गी न चङ्गी, ए साथी न सङ्गी एक्लै रङ्गी चङ्गी होइन गर्नु पऱ्यो नि। त्यही भएर मलाई चाहिँ के लाग्यो भने नि, मान्छे हो है, जुनसुकै देश जुनसुकै कन्ट्रीको होस्, जहाँसुकैको होस्, जातपात हुँदैन, धर्म हुँदैन होला होइन। तर मान्छेको शरीरमा जे जुन शरीर काटे पनि आउने रगतै हो। रगत कसैको शिरमा आउँदैन, कालो आउँदैन, सबैको एउटै रातै आउँछ हो। अन्त तर यो भाषा चाहिँ किन मिल्दैन क्या, मान्छे हो नि, भाषा मिल्दैन। तर जुनसुकै कन्ट्री गए पनि यो चराचुरुङ्गी भयो है, पङ्क्षीहरू भयो, उनीहरूको चाहिँ भाषा किन मिल्छ होला क्या। यहाँ चराहरू कराइरहेको छ है, यो मसिनो चरा नेपालमा पनि यस्तो कराइरहेको हुन्छ है, सानो मसिनो हुन्छ नि, कराइरहेको छ, आवाज एउटै छ। यहाँ रुख छ क्या, यस्तो रुख छ क्या, हो रुखै रुखमा छु होइन। यहाँ बस्दा चिसो खाँदै बसेँ, चराको आवाज सुन्छु हो। जुनसुकै देश हो भने त म धेरै गएको छुइनँ, इन्डिया गएँ हो, अनि नेपाल आफ्नै देश भइहाल्यो, अनि यहाँ आएँ, जम्मा तिनवटा देश भयो। तिनवटा देशमा अनुभव गरेँ मैले, चराचुरुङ्गी र पशु पक्षी भनेको एउटै आवाज छ क्या, तिनीहरूको भाषा मिल्छ क्या। उडे नेपालको कति पक्षीहरू त उडेर इन्डिया जाला होइन, इन्डियाको पनि अलिक अब नजिकको छिमेकी देश त जान्छ नै होइन, जाँदाखेरि उनीहरूको भाषा मिल्छ, सबै मिल्छ। तर मान्छेको चाहिँ किन मिल्दैन होला क्या। त्यही नमिलेर कहिलेकाहीँ म काम गर्दाखेरि भाषा नबुझेर यति आपत पर्दैन, के गर्ने, त्यही पनि कोसिस गर्दैछु, हिम्मत चाहिँ हार्दिनँ र कसै पनि हिम्मत नहार्नु होला। अब के गर्नु, कन्ट्री अनुसारको भाषा, वेशभूषा, राष्ट्र फरक भएपछि होइन हरेक कुरा फरक हुन्छ। तर यसमा रमाएर जिउन सक्नु नै सबभन्दा ठुलो कुरा रहेछ।